साथीहरू, म तपाईहरुको माझमा धेरै कुरा म राख्न चाहन्न। मेरो बारेमा तपाईहरुलाई सबै कुरा अवगत नै छ। म 2031 सालदेखि निरन्तर यसै देवदह नगरपालिका वार्ड नम्बर 5 मा स्थायी रूपमा बसोबास गर्दै आएको कुरा सर्वविदितै छ। म त्यो बेला जब 2038 सालमा वामपन्थी आन्दोलनमा जोडिएँ र मलाई यो मुलुक परिवर्तनको निमित्त वाम आन्दोलन मात्रै सम्भव छ भन्ने मलाई लाग्यो। First impression is the last impression भन्छ, म त्यति बहकिएँ र वाम आन्दोलनबाट समग्र राजनीतिक परिवर्तन त भयो, तर आर्थिक रूपान्तरणको निमित्त हाम्रा अग्रज नेताहरूले कुनै खालको भूमिका निर्वाह गरेको पाइएन। मलाई थाहा छ, हिजो यो पञ्चायतको कालरात्रिमा मैले एउटा हातमा गेरु लिएर पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै लेख्दै भित्ता रङ्गाएको र केही साथीहरू आज हाम्रो माझमा हुनुहुन्न, उहाँहरूप्रति मैले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मसँग रहेका साथीहरूलाई स्मरण गर्दै धन्यवाद दिन चाहन्छु। त्यसको निमित्त यो मुलुकमा पञ्चायती व्यवस्थालाई तहस नहस पार्नको निमित्त सबै प्रजातान्त्रिक पार्टी साथीहरूको एकरूपताका साथ त्यो व्यवस्था अन्त भयो। तर हामीमा दलीय व्यवस्थामा रहेका नेताहरू अत्यन्त निरङ्कुश र तानाशाही व्यवहार उहाँहरूबाट प्रकट देखियो र सबै पार्टीहरूमा व्यक्तिगत स्वार्थ र निरङ्कुशताको दबावबाट मुलुकैभरि त्यस्तो खालको अनुभव सुरु भयो र मुलुक परिवर्तन गर्नको निमित्त अब केही यो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने खालको आवाज उठ्दा उठ्दै पनि नेताहरूबाट सुनवाई भएन। सोही अनुरूप सम्पूर्ण देशबाट एउटा अब नेताहरूलाई चुनौती दिनको निमित्त, उहाँहरू सुध्रियोस् भनेको निमित्त यो दलीय व्यवस्था रहनुपर्छ। म यो दलीय व्यवस्था अन्त गरेर फेरि निरङ्कुशता लादियोस् म भन्न चाहन्न। विश्वमा सबसे उत्कृष्ट व्यवस्था भनेकै प्रजातान्त्रिक व्यवस्था हो, यसलाई सबैले मलजल गर्नुपर्छ, दुई मत छैन। तर अब एउटा कालखण्ड राजनीतिक क्रान्तिको निमित्त हाम्रा अग्रजहरू सफल हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। तर अब राजनीतिक क्रान्ति मात्र सम्भव छैन। हाम्रो आर्थिक अवस्था हेर्दा हामी अत्यन्तै दयनीय अवस्थामा छौँ र म तपाईँहरूलाई सानो स्मरण गराउन चाहन्छु। दक्षिण एसियामा पहिलो बत्ती बलेको देश नेपाल, जुन फर्पिङ जलविद्युत आयोजना हो। एक वर्षपछि चाइनामा बत्ती बलेको छ। आज चाइना कहाँ छ, हामी कहाँ छौँ र भारत कहाँ छ? र यो आर्थिक रूपान्तरको निमित्त खासै त्यस्ता खालका एजेन्डाहरू भएनन्। ती एजेन्डा आए तर हाम्रा घोषणापत्र र प्रतिबद्धता पत्रमा मात्रै सीमित रहे। ती कार्यान्वयन गर्नेतर्फ हेक्का भएन। जनताहरू अत्यन्तै पीर, अत्यन्त कष्टमय जीवन बिताइरहेको कुरा तपाईँहरूको माझमा स्मरण गराउन चाहन्छु। अब प्रत्येक तह र तब्काबाट म आवाजलाई समात्दै यस रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1बाट सङ्घीय सांसदको रूपमा मैले उम्मेदवारी दिएको छु। यसलाई साथ र समर्थन गर्दै अब आफ्नो गाउँ आफै बनाऊ मात्रै होइन, अब नेता पनि आफ्नै ठाउँबाट उत्पादन गरौँ। यस क्षेत्रमा तमाम बुद्धिजीवी साथीहरू हुनुहुन्छ, तमाम आफ्नो क्षमता योग्यताले यो राजनीति बारेमा अध्ययन गरिराख्नु भएको छ, तर उहाँहरू अवसरबाट वञ्चित हुनुहुन्छ। अब सबै साथीहरू यहाँबाट जुर्मुराएर उठ्नुहोस्, हाम्रो गन्तव्य बिन्दुमा तपाईँहरूले मलाई पुर्याउनुहोस्। मैले कुनै खालको भ्रष्टाचार गर्ने छैन। मैले भ्रष्टाचार गरेँ भने मलाई जुत्ताको माला लगाएर कालो मोसो लगाएर घुमाउनुहोस्। मेरो घर आँगन यहीँ छ। म हिजो हलो जोत्दै कोदालो खन्दै तपाईँहरूकै माझमा हुर्केको एउटा नागरिक हुँ। मेरो घर आँगन, मेरो परिवार तपाईँहरूले देख्नुभएकै छ। म तपाईँहरूकै माझमा रहन चाहन्छु र मैले तपाईँहरूको माझमा धेरै कुरा गर्न चाहन्न र यो मुलुक परिवर्तनको निमित्त तपाईँहरूको सबैको राय सल्लाह सुझाव लिएर मात्रै हामी अगाडि बढ्नेछौँ र तपाईँहरूको माझमा म सधैँ रमाउनेछु, तपाईँहरूको दुःखमा म साथ दिनेछु, सुखमा रमाउनेछु। सधैँभरि तपाईँहरूको हाते मालो गरेर हिँड्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरा भनाइ अहिले यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।